नमस्कार, म सन्दिप लामिछाने। यतिखेर नेपाल बाहिर छु र एउटा यो देशको नागरिक, यो देशको एउटा युवा, एउटा भाइ, एउटा छोरा भएको नाताले देशमा अहिले एक दुई दिनदेखि घटिरहेको घटनाले चाहिँ एकदम दुखी बनाइरहेको छ। I'm sure सबैजनालाई त्यस्तै स्थितिबाट गइराख्नु परिरहेको छ अहिले। एउटा शान्तिपूर्वक ढङ्गले गरिरहेको आन्दोलनमा, आन्दोलन पनि नभने एउटा नर्मली उहाँहरूले आफ्नो मागहरू पुरा गर्न खोजेकोमा चाहिँ बिचरा सानसानो भाइ बहिनीहरूलाई यति ठुलो सजाय, यति ठुलो मृत्युसम्म पुर्याइदिएको सजाय यो कुनै पनि नेपालीले बिर्सिने छैन। मेरो पनि विनम्र विनम्र बिन्ती छ सम्पूर्ण नेपालको जति पनि पोलिटिसियन्सहरू छ, सबै पोलिटिकल पार्टिजहरू जति पनि छ, please please have a look, आफ्नो वरिपरि आफ्नो सबै ठाउँमा हेर्नुहोस् स्थिति कस्तो पुगिसकेको छ र यसको विकल्प अब चेन्ज बाहेक केही पनि छैन, केही पनि छैन यो यसको विकल्प। र मेरो एकदम हात जोडेर बिन्ती छ कि यो देशलाई जोगाउनु छ भने, यो देशलाई राम्रो स्थितिमा लिएर जानु छ भने प्लिज आफूले चाहिँ विकल्पहरू खोजेर, चेन्ज गरेर, सिस्टमलाई चेन्ज गरेर कसरी हुन्छ राइट मान्छेहरूलाई चाहिँ ठाउँमा पुर्याएर यो देशको उद्धार गरिदिनु होला। र we all know कति धेरै प्रब्लमहरू छ, we all know सोल्युसन्सहरू पनि, र त्यो सोल्युसनहरूलाई सकेसम्म छिटो अगाडि लिएर आउँ, छिटो फेरि जति पनि चाहिने आधारहरू छ, लाइक we all know अब इलेक्सन्स बाहेक, अर्ली इलेक्सन्स बाहेक केही पनि अरू आधारहरू बाँकी छैन। त्यो इलेक्सन्सहरू गर्नको लागि जे जे चाहिएको छ सम्पूर्ण कुराहरू चाहिँ गरौँ र यो देश, यो देशको युवाहरू, यो देशको माटो, यो देशको खुसीहरूलाई चाहिँ जोगाउँ। र प्लिज जो पनि यो कुराहरूलाई चेन्ज गर्न सक्नुहुन्छ प्लिज अगाडि आइदिनु होला र कसरी हुनसक्छ यो देशलाई जोगाइदिनु होला, यो देशको युवाहरूलाई जोगाइदिनु होला, यो देशको भविष्यलाई जोगाइदिनु होला। र सकेसम्म यो देश जसलाई चाहिँ हामी गर्व गरेर एउटा हामी छातीमा यो देशको नाम बोकेर हिँड्छौँ, हामी सबैलाई थाहा छ कि के महत्त्व राख्छ यो देशले हामी सबैको लागि। र यसरी हरेक दिन युवाहरु मरेको हामी देख्न सक्दैनौँ, यसरी हरेक दिन युवाहरूलाई चाहिँ गाह्रो भएको हामी सबैले देख्न सक्दैनौँ। र फेरि पनि मनैदेखि म आग्रह गर्न चाहन्छु, जे हुनसक्छ, जसरी हुनसक्छ यो देशमा कसरी चेन्जेसहरू ल्याउन सकिन्छ प्लिज ल्याइदिनु होला र यो देशको उद्धार गरिदिनु होला। यो बाहेक मसँग भन्नलाई केही पनि छैन। म जस्तै लाखौँ युवाहरू, म जस्तै लाखौँ आम नेपाली जनताहरू एउटा नयाँ नेपालको पर्खाइमा छ, एउटा समृद्ध नेपालको पर्खाइमा छ। Forget everything I'm talking as a cricketer. No, I'm just talking as a citizen of Nepal. I'm talking as a human, as a आम नागरिकको हैसियतले म यो सबै कुराहरू भनिरहेको छु। So please have a look, जे जस्तो हुन्छ, जे जे गर्न सकिन्छ यो देशलाई राम्रो स्थितिमा लैजानको लागि please let's come forward together. Let's do whatever it takes to make this country a great country, a developed country again. Please.
Namaste. It's been an incredibly sad last 24 hours. विगतको 2 दिन या 24 घण्टामा जे जति पनि घटनाहरू भएका छन्, it's very disturbing for all of us. सामाजिक सञ्जाल प्रयोग गरेर मेसेज दिने बाहेक अहिले हामीसँग खासै कुनै माध्यम पनि छैन। तर मेरो विनम्र अनुरोध हाम्रो सम्पूर्ण पोलिटिकल पार्टिजहरू, यो पार्टिजहरू लिड गर्ने सबैलाई अब नयाँ सोच, विचार र संरचनामा देशलाई अगाडि बढाउने नहुने भने we are not going to move forward. हामी अगाडि बढ्न सक्षम छैनौँ। प्रब्लम्सहरू छन्, प्रब्लम्सहरूको सोल्युसन पनि हामीले खोज्नुपर्ने हुनेछ। त्यसैले अबको सोल्युसन भनेको it's time to call for early elections. त्यो इलेक्सन्स बोलाउने आधारहरू के के हुन्? It's time for पार्टिजहरू to identify young able लिडर्सहरू जसले जिम्मेवार भएर ठाउँमा गएर आफ्नो जिम्मेवारी पुरा गर्न सक्छन्। हाम्रो ब्युरोक्रेसी लगायत हाम्रो जुडिसियरी सिस्टम लगायत सबैमा पनि अनिवार्य रूपमा परिवर्तन चाहिएको छ। देशलाई नयाँ सोच र संरचनामा यदि अगाडि बढाउनु नहो भने we are not going to move forward. Solution हामी बिचमै छ, तर it's about time. फेरि पनि आग्रह गर्न चाहन्छु कि सबैलाई यो जे पनि भयो सही भएको छैन, तर पनि अब र आगामी आउने दिनहरू नेपालको आगामी दिनको भविष्यलाई सुरक्षित गर्ने, हाम्रो युवाहरू र युवाहरूको भविष्यलाई सुरक्षित गर्ने हो भने it's about time that we start the change. There has to be a new way of how this country should be governed and how we should be moving forward with. Let us all fight together and push each other for a better country that we are going to live in. Thank you.